आजभन्दा एक हप्ता अगाडि
सुन्नुहोस् न, एक त मलाई यहाँको विद्यार्थीलाई कुरा गर्नु। सुन्नुहोस्, तपाईँले यहाँभित्र पर्मिसन कसले दियो?
तपाईँको विद्यार्थीलाई तपाईँले हप्काउने दब्काउने गरेको चिज हामीलाई थाहा भइसक्यो।
कुन चाहिँ कुन चाहिँ विद्यार्थीलाई हप्काएको?
हामीले यहाँ त कसरी थाहा हुन्छ सर? हामी उहाँहरूकै एनएमएबाट हामी आएको छौँ आज।
सुन्नुहोस् न, कुन चाहिँ विद्यार्थीलाई मैले हप्काएँ भन्नुहोस् त? तपाईँ उनीहरूको मुखबाट सुन्नुहोस्, कसलाई मैले हप्काएँ भन्नुहोस् त?
होइन सर, त्यो अरूलाई नतान्नु, अरूलाई नतान्नु सर, अरूलाई नतान्नु।
किन तान्दिनँ, किन तान्दिनँ? यो त किन खन तान्नु? तपाईँलाई म चिन्दै चिन्दिनँ नि, तपाईँलाई म चिन्दै चिन्दिनँ।
एकछिन एकछिन सर, एकछिन सर, शान्त हुनु सर, शान्त हुनु, शान्त हुनु, अनि हामी कुरा गर्छौँ।
तपाईँ शान्त हुनुहोस् न, किन डेमोक्रेसीमा सबैले सबको राइट हुनुपर्छ।
हो, डेमोक्रेटिक नर्म्समै टेकेर हामीले गरिरहेका छौँ सर। यो हामीले डेमोक्रेटिक नर्म्समै टेकेर छौँ।
होइन, त्यो बन्द गर्न पाइँदैन, बन्द गर्न पाइँदैन।
हामीले तपाईँले आफ्नो यो अभिभावक हो, तपाईँहरू अभिभावक हो सर, तपाईँहरू अभिभावक हो, तपाईँहरू अभिभावक, ठिक छ सर, ठिक छ, ओके सर।
हो, टच गर्नु पर्दैन, टच नगर्नुहोस्, टच नगर्नुहोस्, अलिक पर बस्नुहोस्, टच नगर्नुहोस्, बाहिर बस्नुहोस् तपाईँ।
तपाईँहरू अभिभावक हो, अभिभावक हो, अभिभावकले गर्नुपर्ने चिज तपाईँले आफ्नो विद्यार्थीलाई दिनुभएको छैन, त्यसै भएर हामी यो यहाँ अब यो आउन पर्ने चिज भएको छ।
बी जेन्टल। हो, अभिभावक सुन्नुहोस्, तपाईँ जस्तो धेरै देखिसकेको छु, तपाईँ जति हुनुहुन्छ नि त्यति मेरो चाहिँ
हामी छ सर, तर हामी देखाएको छैनौँ सर। हामी जस्तो धेरै देख्नुभयो होला, तर हामी देख्नु भएको छैन।
हो। ठिक छ, ठिक छ, त्यही भएर तपाईँले भन्छु डेमोक्रेसीलाई यताबाट अझै बढ्दै आउनु, त्यो खुला
ठिक छ सर, त्यसो भएर हामी यहाँ छौँ। हामी कुनै पनि हालतमा यहाँबाट हामी जाँदैनौँ, पछि सर्दै सर्दैनौँ। केला प्रवृत्ति मुर्दाबाद। एकछिन, हामी यहाँ शान्तिपूर्ण रूपमा होइन, हामी यहाँ शान्तिपूर्ण रूपमा भेला भएको छौँ।
हेलो, होइन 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 होइन, त्यसरी चल्दैन, त्यसरी चल्दैन।
ठिक छ, संयमितै छ, योभन्दा संयमित के हुन्छ?
होइन होइन, यो के मैले भनेको छु भने यो गर्न पाइँदैन, डेमोक्रेटिक हो, डेमोक्रेटिक राइट हो।
अह सर, सर हजुर मेरो सर हुनुहुन्छ, तपाईँ मेरो सिनियर हुनुहुन्छ सर, विथ ड्यु रेस्पेक्ट मैले भनिरहेको छु सर।
मैले पनि तपाईँलाई भनिरहेको छु, ड्यु रेस्पेक्टै। म डाक्टर नीलमणि उपाध्याय, जुन नियम कानुनहरू बनाउने सुरुदेखि नै मै हो। यो क्षेत्र मेडिकल एजुकेसन क्षेत्रमा 30-35 वर्ष भइसक्यो। यही क्षेत्रमा यो उहाँहरू जन्मिनुभन्दा पहिले यही क्षेत्रमा काम गरेको हो। र हामीले चाहिँ नि डेमोक्रेसीमा विद्यार्थीको मात्र होइन, हामी we are with them, सोध्नुहोस् कसैलाई, we are with them. तर बिरामीको प्रायोरिटी फर्स्ट हुन्छ कि इसेन्सियल एक्टमा स्वास्थ्य सेवा चाहिँ इसेन्सियल एक्टमा आउँछ, उनीहरूको पनि अधिकार त्यत्तिकै हुन्छ, त्यो हामीले रोक्न मिल्दैन। एसोसिएसनले ठिक छ आह्वान गर्यो, तर बिरामीले चाहिँ सफर गर्न हुँदैन भन्ने मेरो त्यो पक्ष हो। कुनलाई अब आकस्मिक गर्नुहुन्छ? पेट दुखेर आएकोलाई आकस्मिक गर्नुहुन्छ, मर्न लागेको आकस्मिक गर्नुहुन्छ, टाउको दुखेर लागेको आकस्मिक गर्नुहुन्छ, फ्याँ फ्याँ स्याहाँ आकस्मिक कसरी डिफाइन गर्नुहुन्छ तपाईँ आकस्मिक? हो, मेरो भनाइ चाहिँ हेर्ने, त्यो हेरेर इभेन 2043 सालमा जति उ भएको बेलामा पनि हामीले गरेका थियौँ। तपाईँभन्दा पहिले स्टार्ट गरेको थियौँ। तर के गरेको थियौँ भने यसलाई चाहिँ नि बिरामीलाई सेवा गर्नको लागि इमर्जेन्सीमा लगेर गरेका थियौँ।
43 सालमा तपाईँले रेजिडेन्सी गर्दै गर्दाखेरि तपाईँको तलब कति थियो?
रेजिडेन्सी 200, 200, 2000, 2000।
तपाईँले काम गर्दै गर्दाखेरि 200, 200मा त्यतिखेरको खानपानको कति थियो सर? आजको दिनमा तपाईँको विद्यार्थीलाई 19,000 दिएर राखिरहनु भएको छ।
हो, त्यो सुन्नुहोस् न,
विद्यार्थी होइन, तपाईँको आवश्यक चिकित्सकलाई 19,000 दिएर राखिरहनु भएको छ। तपाईँ कुन धर्मले सिनियर भएर तपाईँ किन बिर्सिरहनु भएको छ सर?
त्यसमा तपाईँ धर्म नसिकाउनुहोस्, मैले नै गराइरहेको छु, मैले नै गरिरहेको छु।
होइन सर, होइन सर, मैले भनिरहेको छु नि सर, हामीले यहाँ कुनै पनि तपाईँहरूलाई बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इमर्जेन्सी हामीले खुल्लै राखेको छौँ, इमर्जेन्सी हामीले खुल्लै राखेका छौँ सर।
हो, इमर्जेन्सी भनेको के हो डिफाइन गर्नु न। हो, त्यही भएर भने यो बन्द गरिदिनुहोस्, इमर्जेन्सी सबै उता होस्, होइन?
हामीले केही पनि गरेका छैनौँ। हामीले ओपिडी टिकट सर उहाँबाट ओपन भइरहेछ सर, तपाईँले देखि नै रहनु भएको छ नि सर।
आएका छन् बिरामीहरू, सुन्नुहोस् न, यहाँ कुनलाई इमर्जेन्सी भन्ने, उहाँ कति टाढाबाट आउनु भएको छ, आएपछि के हुन्छ, पेट दुखेर आएको छ, कोही टाउको दुखेर, कोही डायलिसिस भएर आएको, तिनीहरूलाई इमर्जेन्सी भन्नु न।
सर बुझेर बुझ पचाउनुहोस् सर।
त्यतिकै सुन्नुहोस् न, सुन्नुहोस् न, ए बाबारे,
सुतेको नाटक गर्नुहुन्छ भने हामीले भन्नु केही छैन, त्यसै भएर हामी यहाँ बिउजनको लागि आएको होइन सर।
हेर्नुहोस्, हामी नेतागिरी गर्न आएको होइन, हामी चाहिँ नि यहाँ चाहिँ नि सेवा दिन बसेको हौँ।
नेतागिरीको हुँदै होइन सर, यो हामीले आफ्नो पाउनु आधारभूत अधिकार पाउनु पर्ने।
हो, जबरजस्ती गर्नु पाइँदैन, त्यो चाहिँ यो चाहिँ खोल्नुहोस्,
हामी तपाईँको जुनियर भइसकेपछि सर हामीले पाउनु पर्ने आधारभूत आवश्यकताको कुरा गरिरहेको छौँ अनि हामीले के गरिरहेको छौँ?
त्यसमा दुई मतै छैन नि, त्यसमा त मैले दुई मत भनेको छँदै छैन, त्यसलाई नै भनेकै छैन मैले।
ठिक छ सर, विथ ड्यु रेस्पेक्ट सर, हजुर विथ ड्यु रेस्पेक्ट हामी यतै छौँ, हामी तपाईँहरूलाई डिस्टर्ब गर्दैनौँ।
अलि हल्ला कम गरौँ, तपाईँहरू बसेर कहीँ यसो छलफल गरेर।
हो हो, मैले त्यो छलफल गरौँ, त्यसमा दुई मतै छैन, मैले दिन्छु भनेकै छु।
हामी हजुरलाई यहाँ आएको सर, यहाँ आएको त हिजो अस्ति
त्यहाँबाट के आउँछ? कसलाई बोलाएको छ मलाई? कसैले बोलाएको छ?
होइन, बोलाउने होइन त सर, त्यत्रो सोसियल मिडियामा सर्कुलर भइरहेको छ त सर।
अनि सोसल मिडिया यहाँ फुर्सद हुन्छ सोसल ल, तपाईँ यिनीहरूलाई सोध्नुहोस्, मैले सुन्नुहोस् न।
अनि हजुर आफै पनि त्यत्रो सामान्य ठाउँको हजुर आफै पनि हुनुहुन्थ्यो त सर, काउन्सिलिङमा सब ठाउँमा हुनुहुन्थ्यो, अनि थाहा नभएको कुरा त अनि थाहा नै नभए जस्तो गर्नुहुन्छ सर।
हो, यो तपाईँले जुन भन्यो त्यो नियमहरू बनाउने मै हुँ।
अनि हाम्रो अभिभावकबाट हामीले के एक्सपेक्ट गर्ने सर?
थाहा नै मैले के गरेँ? मैले दिन्न भनेको छु, मैले गर्दिनँ भनेको छु, उनीहरूलाई गर्छु भनेको छु, भनेको छैन ल भन्नुहोस्।
होइन।